सर्वप्रथम त सम्पूर्ण देशवासीहरूलाई शुभ दीपावली र छठ पर्वको राम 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 शुभ कामना। ए छठ पर्व र दीपावली शुभ नारायण। शुभ दीपावलीले हामी सम्पूर्ण देशवासीहरूलाई रक्षा गरून्। यो धनधान्य लक्ष्मी माताको पूजा आराधना गर्दै गर्दा हामीलाई सुख होस्, शान्ति होस्, ऐश्वर्य होस्, सम्पत्ति परिवस्त होस् भन्दै अघि यो तिहार पर्व कसरी र कहिले मनायो भन्दा यतातिर भगवान्ले अवतार लिने क्रममा अवतार लिँदै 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 जानुभयो। हे महाराज परीक्षित, यो भगवानको पाँचौँ अवतार भनेको चाहिँ नारायण वामन अवतार। ए पाँचौँ अवतार नारायणको वामन अवतार। नारायण, यो भगवानले वामन अवतार लिनुभयो र यो वामन अवतारमा के के लीला भयो भन्दा यता विलोचन महाराजको छोरो राजा बलि यो सारा पृथ्वीभरिको राज्य गर्नुभयो। अनि उहाँलाई स्वर्गको पनि राजा हुन इच्छा लाग्यो बलिलाई। अनि सोध्दै गर्दा स्वर्गमा राजा हुनलाई जसले 100वटा अश्वमेध यज्ञ गर्नुपर्ने, इन्द्र महाराजले पनि त्यही गरेर राजा भएका हुन्। अनि एकचोटि स्वर्गको राजा हुने इच्छा लाग्यो राजा बलिलाई। अनि यता अश्वमेध यज्ञ गर्दै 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 गए, धेरै यज्ञ हुँदै गयो। अनि जति यज्ञ बढ्दै गयो यता इन्द्रको अमरावती कम्पायमान हुन थाल्यो। अनि इन्द्रलाई थाहा भयो कि बलिले 100वटा अश्वमेध यज्ञ पुरा गरे भने त इन्द्र चाहिँ पृथ्वी तलमा झर्नुपर्ने, इन्द्रको थानमा चाहिँ बलि गएर बस्ने भए। अनि उनी परमात्मा भगवान सारा देवी देवता जम्मा गरेर नारायण गरे तपस। ए चतुर भाव नारायणको गरे तपस। नारायण। अनि भगवान प्रकट हुनुभयो, हे देवताहरू हो म रक्षा गरौँला भनेर। अनि अदिति महारानीका गर्भदेखि परमात्मा वामन अवतार भगवानको जन्म भयो। भदौ महिनाको द्वादशी, शुक्ल द्वादशीमा वामन अवतार परमात्मा भगवान जन्मनु भयो। 10 वर्षमा वर्तमान गरेकै दिन। अनि बलिको दरबारमा जानुभयो, यसको घमण्ड तोड्न भनेर कसरी जानुभयो भन्दा वामन अवतार भगवान अत्यन्तै मोहिनी अवतार थियो भगवान विष्णु। जब पिताम्बरको धोती सपक्क बाँधेका शिरमा मजुर कल्की लगाएर अब बलिका दरबारमा जाँदै गर्दा महाराज बलिको दरबारदेखि केही पर दान भूमि थियो यस्तै, त्यहाँ लाखौँ ब्राह्मणहरू आउँथे, यज्ञ हुन्थ्यो, होम होमादि हुन्थ्यो, राजा बलि दान गर्थे। अलि वर दरबार रहेछ बलिको। अनि दरबारमा बलिकी छोरी चाहिँ झ्यालबाट यसो हेरिदिरहेछन्, को को ब्राह्मणहरू आए होलान्। हेर्दै गर्दा भगवान् वामनलाई देखिछन्, अत्यन्तै राम्रो सानो फुच्चे बाहुन, ओहो कति राम्रो बालक रहेछ, यस्तो जन्माउने आमा कस्तो होला। हेऱ्यो सबै छ माया लाग्दो भगवानको अवतार न हो, मेरो पनि बिहा हुनु, यस्तै छोरो जन्माउनु अनि काखमा राख्नु, तनपान गराउनु कति आनन्द होला भनेर यो चाहिँ कसले भन्दा बलिकी छोरीले। तिमीले मलाई कल्पना गर्यौ, तिमीलाई छोरो भएर म कुनै समय, तर अहिले चाहिँ होइन, जब मेरो अष्टम अवतार हुनेछ तिमी पुतना भएर आउनेछौ, त्यतिखेर तिम्रो इच्छा पुरा हुनेछ भनेर भगवान्ले वरदान दिएर अनि यज्ञमा जानुभयो। जति ब्राह्मणहरू थिए सबैको नजर त्यतैतिर पर्यो। अहिलेसम्म नदेखेको सानो बालक छ, पहेँलो कपडा लगाएको छ, सबै ब्राह्मणहरूले त्यतै हेरेछन्। अनि हेर्दै गर्दा अनि सबैले हेर्दै गर्दा बलि महाराज चाहिँ अब कर्ता बनेर दान गर्दै थिए। अनि सबैले हेरेपछि बलिले पनि हेरे। जब वामन अवतार परमात्मा भगवानलाई नारायण देखे झलकै, ए नजर गरी हेर्दाखेरि देखे झलका नारायण। अनि बलि पनि चकित भएछन्, कहाँबाट आइपुगे यस्ता ब्राह्मण, यी ब्राह्मण होलान् कि को होलान्। अनि राजाको अङ्ग रजे साथसाथै हुने बोलाए, बाबु त्यो आउने ब्राह्मणलाई बोलाउ त भने। बोलाएर लग्दै नजिकै राखे, आसन दिए। अनि बलि महाराजले सोध्न लागे, ए बाबु तिमी को हौ, परिचय देऊ, तिमी ब्राह्मण हौ कि या त जोगी हौ कि? अनि फेरि यो जानी यस्तो सानो उमेरमा जोगी नै हौ भने त किन जोगी भएको? नारायण के को आशाले ए बालकैमा जोगी भयो के को आशाले। नारायण। यसरी बलि महाराजले सोध्दै गए, भगवान्ले बताउँदै जानुभयो, महाराज म कसले मलाई जोगी बनायो केही थाहा छैन, अनि यहाँ किन आयो त बाबु भन्दा हात्तीघोडा महल परिले परिपूर्ण भएको यस्तो राजा छन् भन्ने हजुरको चर्चा चल्यो, म पनि कस्तो रहेछ भनेर महाराज बलिको नारायण तमासा हेर्नलाई ए घुम्दै फेर्दै आएको म त तमासा हेर्नलाई नारायण। अनि भगवान्ले भनेपछि ल ठिकै छ, आएछौ केही भएन, तिमी ब्राह्मण रहेछौ, म त यहाँ देऊ त दान दिने र लिने ठाउँ हो, तिमी पनि इच्छा अनुसारको दान माग भन्दै गर्दा अनि भगवान्ले भन्नुभयो रे, हे महाराज यो जोगीलाई दान लिएर के गर्नु छ र? जोगीको काम भनेको 10 घर भिक्षा मागेर खाने हो, हजुरसँग धेरै सम्पत्ति दान मैले किन लिनु महाराज, म त हेर्न मात्रै आएको भन्दै गर्दा ल ठिकै छ, केही त लिएर जाऊ, विमुक्त ब्राह्मणहरू जान मिल्दैन भनेर राजा बलिले भन्दै गर्दा भगवान्ले भन्नुभयो ल महाराज मैले लिनै पर्छ भने मेरो पैतालाले नापेर सिर्फ 3 पैताला जमिन दिनुहोस्, यसो बसेर भगवान्को तपस्या गर्ने हो, मलाई अरू चाहिए होइन, यति भए पुग्छ भन्दै गर्दा अरू धेरै माग भन्दै थिए बलिले, उहाँले मान्नु भएन, हुन्छ भने गुरु शुक्राचार्यलाई बोलाए, सङ्कल्प पढ्न लगाए। गुरुले हुँदैन हे महाराज, यी त चान्चुने ब्राह्मण होइनन् है भन्दै थिए। त्यसै भएर गुरु आज्ञा पिताको आज्ञा उल्लङ्घन नगर्नु भनिएको छ शास्त्रमा। गुरुले र पिताले नराम्रो कहिल्यै पनि भन्या हुँदैन। त्यसो भएर गुरुको आज्ञा पनि उसले मानेनन्, होइन तिमी सङ्कल्प गर भन्दै गर्दा सङ्कल्प गर्दै गर्दा गुरुले तै पनि नमान्दा धारा रोकिदिँदा कुशले घोद्दा आँखा फुट्यो अरे शुक्राचार्यको। अनि सङ्कल्प पुरा भयो। लौ त महाराज अब म त जानु पर्यो, मलाई कहाँनिर दिने हो, 3 पैताला जमिन दिनुहोस् भन्दै गर्दा बलि त ल ठिकै छ, कहाँ रोछौ त्यहीँ दिन्छु भनेको थियो। यतातिर भगवान्ले आफ्नो स्वरूपलाई बढाउँदै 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 लानुभयो। कतिसम्म बढाउनु भयो भन्दा एक पैतालाले त भूमण्डल पृथ्वी सबै ढकाइदिनु भयो। जहाँ हेऱ्यो भगवान्को पैतालो मात्रै छ। अनि अर्को पैतालाले स्वर्ग पनि ढाक्यो। अब 3 पैताला दिने भनेर सङ्कल्प गरेका छ। अनि भगवान्ले भन्नुभयो राजा बलिलाई, हे महाराज नारायण खोइ त एक पाइला।
दिन छो भनी कबुल गर्यौ खोइ त एक पाइला। नारायण भन्दा अब कहाँ दिने, कहाँ स्वर्ग मृत पृथ्वी सबै ढाक्यो। अनि बलिले भन्नुभएछ, हे भगवान मैले चिन्न सकिनँ हजुरलाई, यो शरीर कसको हुन्छ भनेर क्वेसन राखे बलिले। यो शरीर नि शरीर, यो हजुर हाम्रो शरीर, भगवान्ले भन्नुभएको शरीर चाहिँ यो प्राण छौनिजेल यो आफ्नो अधीनमा रहन्छ अरे हाम्रो शरीर। यो शरीर चाहिँ जब आफ्नै हुन्छ त भने ल त्यसो भए यो सम्पूर्ण मैले दान गरेँ, शरीर दान गरेको छैन भन्दा ठिक हो, अब हजुरको एक पाइला चाहिँ मेरो शिरमा राख्नु भनेर भनेछन् राजा बलिले। पहिला दिन सकेनन्। भगवान्ले के गर्नुभयो त्यहाँभन्दा अगाडि तिमी दिन नसक्ने कुरा आफूलाई खुब दानी कलाउनलाई दिएन बदु बलि राजा, आफू खुब दानी भन्दैछौ तिमी, अब दिनै नसक्ने कुरा किन सङ्कल्प गर्यौ बदमास भनेर भगवान्ले के गर्नुभयो अरे भन्दा बलिलाई ल्याएर पाता कस्नु भयो अरे जनै पूर्णिमाको दिन पारेर। त्यतिखेर जनै पूर्णिमा दिन रहेछ। सुनको पाता ल्याएर भगवान्ले पाता कस्नुभयो। त्यसै भएर अहिले यो धागोलाई पहेँलो किन गरेर भन्दा सुन बनाएको। भगवान्ले चाहिँ साँच्चीकै सुनले बाँधेको थियो, अहिले सुन महँगो भएको हुनाले पहेँलो धागोले बाजेहरूले बाँधेको हामीलाई पाता फर्काइदिए। अनि बलिले शिर थाप्दै गर्दाखेरि के भयो रे भन्दा स्वर्गबाट पुष्पवृष्टि भयो रे, लाभा अबिरहरू बर्सिए रे, धन्य बलि धन्य भन्ने कुरा भयो। भगवान्ले पनि तथास्तु भन्नुभयो। शिरमा पैताला राख्नुभन्दा पहिला भगवान् अत्यन्तै खुसी हुनुभयो, बलि तिमी त बडा धर्मात्मा रहेछौ, भक्ति पनि रहेछौ, तिम्रो इच्छा भएको नारायण माग वरदान। ए तिम्रो मनमा के छ अवसर परिरे नारायण। हे महाराज लो वरदान माग भन्नुभयो भगवान विष्णुले। अनि बलिले विचार गरे अब के माग्नु छ र, हे प्रभु मैले मागेको कुरा हजुरबाट यदि निया हुन्छ भने हजुरले खटाएको ठाउँमा जान म एकदम खुसी छु, राजी छु, तर हजुरलाई साथसाथै लगेर सधैँभरि हजुरको पूजा गर्न पाए हुन्थ्यो, हजुरको मूर्ति द्वारमा राखेर भनेर बलिले वरदान मागेको हुनाले यो असारमा आउँदै गरेको एकादशी छ नि, यो भगवान विष्णु चाहिँ बलिको ढोकामा पाले बस्न जानुभएको, अहिले पनि उहीँ हुनुहुन्छ। कतिखेर आउँछन् भन्दा यसको अलि अर्को किंवदन्ती छ। यसरी अनि त जान तयार हुनुभयो। अनि त्यहाँभन्दा अनि बलिले भने रे, हे भगवान यो आफ्नो जन्मथल आउन सबैलाई मन हुन्छ, हजुर हामीलाई पनि मन छ, सबै यहाँ काठमाडौँको बासिन्दा होइनन्, तर हेर्नु आफ्नो जननी जन्मभूमि यो दुई चिज जसले बिर्सन्छ त्यो त घोर नरकमा पर्छ अरे। जननी जन्मभूमि, जन्मदिनी आमा र जन्मिएको ठाउँ, यो बाउ त त्यहाँभन्दा पछाडि, यो दुई चिज चाहिँ कसैले पनि नारायण बिर्सन हुँदैन। ए जन्मेको ठाउँलाई आफ्नो गाउँलाई बिर्सन हुँदैन। नारायण हे भगवान एकचोटि यसो यो पृथ्वी मेरो राज्य घुम्न कहिले आउने भन्दा अब हेरौँ यो 5 दिन चाहिँ छुट्टी लिएर बलि महाराज पत्तालबाट यो पृथ्वी मण्डलमा आउँछन् रे। सारा आफ्ना भक्तहरूलाई संसारभरि कर उठाएर लाने। हामीले जे कार्य गर्दा नि बलिलाई भाग नदियो भने त्यो शुभ हुँदैन। त्यसै भएर यो तिहारमा जो हजुरहरूले जो जति आउँछ देउसे भैलो गाउँदै आउँछन् नि, नानी बाबुहरूले के भन्छन्, ए हामी त्यसै आएका होइनौँ, ए बलि राजाले पठाउनु भएको भने त्यसै भएर हो। यो चाहिँ नि देउसी भैलो चाहिँ बलिको आदेश अनुसार यो संसारभरि माग्दै हिँडेर कर उठाएर राजा बलिलाई जिम्मा लाउने। यो 5 दिनपछि फेरि महाराज बलि आफ्ना राज्यमा जानुहुन्छ। यसरी त्यो देउसे प्रथा चाहिँ त्यो बेलादेखि चलिआएको हो। त्यसै भएर अहिले पनि खेल्दै आएको, देउसी आयो भनेर झर्को नमान्नु होला, जति दिँदा नि भइहाल्छ, यति भन्ने त्यहाँ तोकिया हुँदैन। तर श्रद्धापूर्वक दान गर्नु, यो दान चाहिँ बलिले ठ्याक्कै बलिलाई दान गरे सरै हुन्छ। बलि खुसी भयो भने रोग लाग्दैन, कष्ट हुँदैन, सबै खुसी हुन्छन् भनेर किंवदन्ती त्यहाँदेखि चल्दै आएको हो। अनि भगवान कहिले आउनुभयो त? नारायण लागे बताउन, ए भए भरको कुरो नारायण। यसरी भगवान विष्णुलाई साथ साथै लिएर बलि त पत्तालमा गए। यतातिर वैकुण्ठमा लक्ष्मी मातालाई थाहा भएछ भगवान विष्णुलाई बलिले बाचा बन्धन गरेर लिएर गए त अब। अनि विष्णु बिना त वैकुण्ठ शून्य हुनुभयो भनेर अनि लक्ष्मी माताको पनि पत्तालमै भगवान विष्णुलाई लिन भनेर नारायण भयो सवारी। ए त्यसै बेला सरमा भयो नारायण। वैकुण्ठबाट लक्ष्मी माता आउनुभयो। कसरी आउनुभयो भन्दा बुढी बाउनीको स्वरूप लिएर पत्तालमा जानुभयो, बलिका दरबारमा पुग्नुभयो, आग्रह गर्नुभयो, हे महाराज म बडा पीडित नारी हुँ, मेरो माइती मामाली सादर कोही पनि छैन, टाढा पाडा आएको हुँ, यहाँ हजुरको राज्यमा केही दरबारको छेउ बस्न पाए हुन्थ्यो भन्नुभयो। बलिलाई माया लाग्यो, बुढी ब्राह्मणी आफ्नो दरबारमा आसी बस्ने आसनहरू सब दिए। हुँदै जाँदा भान्से सान्से लाग्नुभयो। यसै गरी तिहार आएछ। अनि लक्ष्मीले भन्नुभएछ बलिलाई, महाराज म पनि त पीडित नारी हुँ, माइती मामाली छैन, हेर्नु भाइ नहुनेहरू आमाहरूलाई कति पिर लाग्छ, भाइलाई पुज्न पाए हुन्थ्यो जस्तो हुन्छ। अनि भन्नुभएछ बलिले, ठिकै छ त, मेरो पनि त दिदी छैन, टिका हजुरको थाप्छु भन्नुभयो, आग्रह गर्नुभयो। जब यो भाइटिको आउँदै गर्दा लक्ष्मी माताले सरा सप्तरङ्गे टिका लगाएर बलिलाई नारायण टिका लाउनु भयो। ए हरे काहे मन गरी कहन टिका लाउनु भयो। नारायण 84 व्यञ्जन तयार गर्नुभयो, सप्तरङ्गे टिका लगाउनु भयो, बलि अत्यन्तै खुसी भए। यो तिहारको विशेषता भनेको नि हजुर, यो 5 दिन चाहिँ दिदीबहिनीहरूले दाजुभाइलाई पहिला निम्ता दिने, दाजुभाइलाई घरमा बोलाउने, अनि 5 दिनसम्म पाल्ने र बडा मिठाष्ट भोजन गराउने, नयाँ वस्त्र फेराउने, यसरी 84 व्यञ्जन तयार गरेर टिका लगाउने। अहिले कता कता उल्टो दिदीबहिनी लिन जान्छन्, को आउँछ को आउँदैन। यसरी जब हुँदै जाँदा यसरी भन्नुभयो भने त टिका लगाइसकेपछि दिदीबहिनीलाई खुसी पार्ने दिन हो। दिदीबहिनीको चित्त दुख्यो भने नि योचोटि पराकालमा के भएछ अरे भने यसै गरी दिदी भाइ कहाँ टिका लाउन जानुभएछ। दिदी अलि गरिब हुनुहुनेछ, अब भाइले दक्षिणा दिइहाल्छ भनेर गाउँमा साबट गर्नुभयो। अब पहिलेकै कुरा हो, अलि 1-2 हजार साबट गरेर सारा किनमेल लिएर भाइलाई टिका लगाउनु भयो। अनि भाइको विचार भयो कि दिदीले बिचरा के ल्याउँछ अरे, गरिब छ, अब अलिअलि के के ल्याउली भन्यो। अब भाग खोलेर हेर्या होइन, उसले चाहिँ अब कति, अब उसले 5000को सामान ल्याएको छ भने उसले 500 रुपियाँ खाममा हालेर दिएछ। अनि दिदी पर घरमा गएर खाम खोल्या त 5000 ऋण गरिएछ, खाममा 500 रुपियाँ छ।
दिक्क मानिन्, ठिकै छ अब भाइले दिया भनिन्। अब अर्को साल चाहिँ अब दिदीले के गरिछिन्, यो भाइ मोराले धेरै दक्षिणा दिँदैन, अब यसपालि ऋणसिन गरिनन्, अलिअलि कत्रा कुद्रु नरिवल पनि आदि फुटाएर यसरी टिका लाउने गइन्। यता भाइ के गर्न थाल्यो, पोहोर दिदीले यत्रो सामान ल्याइछन्, दक्षिणा थोर भए झट अहिले त दिन्छु भनेर उसले 5000 रुपियाँ हालेछ। अब दिदीले अब केही पनि छैन हो, यस्तो चाहिँ नगर्नु होला, आफ्नो गच्छे अनुसार जे मागे पनि दिदीबहिनीलाई खुसी पार्ने दिन हो। त्यो दिन दिदीबहिनीलाई खुसी भएर आशीर्वाद दिने भाइलाई। यो दिदी र भाइको सम्बन्ध भनेको हेर नङ र मासु जस्तै हो, एउटै कोखबाट जन्मिएको, एउटै दुध खाएको, अहिले परिस्थितिले दिदी सात डाँडा पारी पुगेको, जन्मेको घर भाइले रजाइँ गरेको, त्यो दिन जम्मा हुँदाखेरि कति माया प्रेम हुँदै आफूले श्रद्धा गर्ने दिदीलाई, दिदीले पनि भाइलाई श्रद्धा गर्ने, गच्छे अनुसारको गर्नु, देखासेखी नगर्नु होला। अनि यसरी जब अत्यन्तै खुसी भएछन् बलि महाराज, यत्रो श्रद्धा गरिन् त दिदीले। अनि भन्नुभएछ महाराज, हे दिदी हजुरले मलाई यत्रो श्रद्धा गर्नुभयो, अब दक्षिणा दिनु पर्यो। नारायण के दिउँ दक्षिणा, ए भन न भन न ढाँटी। नारायण दिदी हजुरलाई के टक्र्याउँ, हजुरलाई खुसी पार्छु, जे मागे पनि दिन्छु भने बलिले बाचा गरे। अनि ती त लक्ष्मी थिइन्, बाउनी बनेर गएको भगवान् विष्णुलाई लिन। हे महाराज मलाई धेरै धन सम्पत्ति दौलत के गर्ने, वनको बाटो जानुपर्छ, चोर डाँका लाग्छ, म आउँदाखेरि पनि साह्रै कष्ट गरेर आएँ, अब म फेरि वर्ष दिनमा हजुरलाई म टिका लगाउन आउने नै छु, अहिले म घर जान्छु, मलाई बिदा दिनुहोस्, तर हजुरले मलाई दक्षिणा दिनै पर्छ भने हजुरको ढोकामा जो बसेको छ नि एउटा बाहुन हो, त्यही मलाई साथीको रूपमा पठाइदिनु भनेर लक्ष्मी माताले नारायण मागिन वरदान। ए त्यसै बेला अवसरमा मागिन वरदान। नारायण। अनि दिदीलाई खुसी पार्छु भने अनि त बलिलाई थाहा भयो यी त लक्ष्मी माता भगवान्लाई लिन आएकी रहेछन्, बाचा हार्नु भएन भनेर केही दिन त्यहाँ बसेछन्, लक्ष्मी पनि बस्नुभयो। अनि कहिले यो वैकुण्ठे चतुर्दशी यो तिहार पछाडि आउँछ नि हजुर, यो वैकुण्ठे चतुर्दशी किन भने भन्दा लक्ष्मी माताले भगवान्लाई लिएर वैकुण्ठ गएको दिनलाई वैकुण्ठे चतुर्दशीको दिन बलिको दरबारदेखि भगवान् विष्णुलाई साथसाथै लिएर लक्ष्मी माता यता वैकुण्ठतिर नारायण भयो सवारी। ए हरे काहे मन गरी मन भयो सवारी। नारायण। यो तिहारको विशेषता भनेको यसरी चल्दै आएको हो, बलि महाराजको पालादेखि चलिआएको प्रथा भयो यो तिहार। यसमा अर्को किंवदन्ती पनि जोडिएको छ, यो यमराज र यमुनाको कथा पनि यहाँ जोडिएको छ। अनि यो चाहिँ फेरि अर्कोचोटि हजुरहरूलाई सुनाउला भन्दै अहिलेलाई हजुरहरू सम्पूर्णलाई नमस्कार गर्दै आउँदै गरेको शुभ दीपावली र छठ पर्वले हामी सबैलाई भगवती लक्ष्मी माताले धनधान्य बनाउन्, दुःख कष्ट हरण होस् भन्दै अनि माता भगवतीलाई चाहिँ दण्डवत गर्दै सम्पूर्ण भक्तहरूलाई शुभ दीपावली र छठ पर्वको शुभकामना टक्र्याउँदै आजलाई बिदा है त हजुर। नारायण फेरि भेटौँला।
नमो